कथा अन्तिम बिदाईको मुस्कान। के तपाईले कहिले कसैलाई यति धेरै माया गर्नुभएको छ कि उसको एउटा हाँसोको लागि तपाई आफ्नो पुरा संसार दाउमा लगाउन तयार हुनुभयो? म उमेश घिमिरे। आज म एउटा यस्तो कथा सुनाउन जाँदैछु जुन मेरो मुटुको एउटा कुनामा सधैँ बल्झिरहने घाउ बनेर बसेको छ। यो कथा हो आर्यन र सबिनाको। आर्यन र सबिना, उनीहरूको प्रेम एउटा पवित्र मन्दिर जस्तै थियो, जहाँ विश्वासको दियो सधैँ बलिरहन्थ्यो। आर्यन एउटा सामान्य परिवारको युवक, जसका सपनाहरू सबिनाको आँखामा सधैँ तैरिरहन्थे। सबिना चञ्चल र खुसीले भरिएकी, जसको एउटै मुस्कानले आर्यनको सारा थकान मेटाइदिन्थ्यो। उनीहरूले सँगै जिउने, सँगै मर्ने कसम खाएका थिए, तर समय निष्ठुरी भइदियो। सबिनाका बुबा, जो समाजको इज्जत र पैसाको अगाडि भावनाको कुनै मूल्य देख्दैनथे, उनी आर्यन र सबिनाको यो पवित्र नाताको विरुद्ध उभिए। उनले सबिनाको विवाह एउटा धनी र प्रतिष्ठित परिवारको केटासँग निश्चित गरिदिए। आर्यनका लागि यो खबर एउटा वज्रपात जस्तै थियो। उसले सबिनालाई भेट्न धेरै कोसिस गर्यो, तर असफल भयो। सबिनालाई घरमै कैद गरियो। उसले आर्यनलाई एउटा चिठी लेख्ने कोसिस गरी, तर उसको बुबाले त्यो चिठी च्यातिदिए। सबिनाको आँसुले आर्यनको नाम पुकारिरह्यो, तर आर्यनले त्यो सुन्न सकेन। आर्यनले आफ्नो प्रेमका लागि लड्न चाहन्थ्यो, तर उसको परिवारको गरिबी र सबिनाका बुबाको शक्तिले उसलाई पछि पारिदियो। एउटा सामान्य युवकले शक्तिशाली समाजको अगाडि कसरी लड्न सक्थ्यो र? विवाहको दिन आयो। सबिनालाई दुलहीको पहिरनमा सजाइयो। उसको ओठमा मुस्कान त थियो, तर त्यो मुस्कानभित्र एउटा अधुरो प्रेमको चित्कार लुकेको थियो। आर्यन विवाह मण्डपको बाहिर एउटा अँध्यारो कुनामा उभिएर सबिनालाई अरू कसैको भएको हेर्न बाध्य भयो। सबिनाको आँखामा आर्यनको अनुहार तैरिरह्यो, तर उसले आर्यनलाई देख्न सकिन। आर्यनले आफ्नो प्रेमलाई बिदा दिनु पर्यो। वर्षौंपछि आर्यन सबिनाको घर अगाडिबाट गुज्रियो। सबिना आफ्नो श्रीमान र बच्चासँग खुसी देखिन्। आर्यनले सबिनालाई देख्यो, तर सबिनाले आर्यनलाई चिन्न सकिन। आर्यनको मुटुमा एउटा चिसो पस्यो। उसले बुझ्यो कि सबिनाले उसलाई बिर्सिसकेकी छिन्। आर्यनको प्रेम अधुरो रह्यो, उसको त्याग मौन रह्यो। तर एउटा कुरा सत्य हो, आर्यनले सबिनालाई कहिले बिर्सन सकेन। उसको प्रेम अझै पनि जीवित छ, उसको याद अझै पनि ताजा छ। आर्यनले आफ्नो प्रेमलाई बिदा दियो, तर उसको माया सधैँ जीवित रहनेछ, किनकि साँचो माया कहिले मर्दैन, त्यो केवल अधुरो रहन्छ।